हेलो एभ्रिवान, नमस्ते सबैजनालाई है। तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला आशा गर्छु।
यो भदौ महिना
हामी पनि सन्चै छौँ। यो चाहिँ मेरो भाइ कान्छा,
अनि कि त 8 गते कि त एकैचोटि 15 गते
कान्छा भाइ आफ्नै खुदको
ढिलो भइहाल्छ।
के अरे अंश भाग लाग्ने भाइ हो। आज हामी खै सासुकी कता जाने भन्दै हुनुहुन्छ अङ्कल दाईहरू। हेरौँ होइन, छ्यासै अंश लाग्ने हो फेरि। हाम्रो यहाँ टिकु दाई, ठुली मालिक खाना खाँदैछ।
मालिक
अनि यता भोज हुनुहुन्छ। अनि फेरि मालिक नि यता फेरि हेल्दी किचनको मालिक नि ओनर टक्कसँगले।
ओनर
त्यही हो, बाउहरू यता कल ए बोल्दै हुनुहुन्छ पुरै एवंले। अब हामी जहाँ पुग्छौँ त्यहीँ गएर भेट्छौँ है त। ल अब चाहिँ हामी निस्किन लाग्यौँ, खाना खायौँ टक्कसँगले है। हेल्दी किचनमा आएर खाना खाइयो। अब हामी लाग्छौँ। ए मेरो झोला हो। हेल्दी किचन चाहिँ यहाँ छ है, कपनको मिलन चोक नजिक टक्कसँगले। अब चाहिँ हामी गाडीमा जान्छौँ, दुईवटा गाडीमा, काका बाउको र दाइकोमा। यहाँको हकदार मै त होला नि होइन? यसको हकदार म हो यहाँ हो र भाइ, म अगाडि लागेँ। अब यताको हकदार अगाडिको मै त होला नि होइन अङ्कल? के गर्नु, जानै पर्यो, तातेछ हौ। ओहो हो। ल हामी चाहिँ प्रस्थान भयो है त हेल्थी किचनबाट।
दुईजनाले विल्सनले कहाँ छ?
ओ
अट्यो त त्यो अट्दैन।
हट्छ होला हौ
सो जाने
भाइ केटो वंश।
पारी
ल अब हामी कति किलोमिटर बाँकी हो पुग्नलाई?
लाग्छ।
अब धेरै छैन।
अब हाम्रो चाहिँ धेरै छैन है, नाङ्लेबार भन्ने ठाउँ हामी पुग्न लाग्यो
मलाई त छ नि ऊ यहाँको छ नि, यहाँपट्टिको खेत छ नि, त्यस्तो ठाउँ
हजुर
टक्कसँगले।
मनपर्छ क्या,
हो।
दामी ठाउँ छ,
त के भन्ने
जे होस् वातावरण चाहिँ राम्रो छ हौ।
पूर्व फर्क्यो के भन्छ, पूर्व फर्क्या हो के पश्चिम फर्क्या भन्छ,
गीत बजाउ नि
पारी
तिमीलाई भेट्ने कसो टमाटर
कस्तो हल्लिएको, कस्तो हल्लिएको
छोरा फेरि चिउमाबाट बस्नु युमाना पाचा मिन
सकिँदैन नि
जाडोमा है।
हुस्सु लाएर है।
खोला
क्या दामी छ है। अस्ति हामी आउँदाखेरि धान त्यो भर्खर रोपे जस्तो थियो, पसाइसकेको छ। हाकुममा पर्व आइपुग्यो हो नि त बाबा, अस्ति यहाँ पनि आइपुग्यो खोज्नु।
निगाले वनमा झ्याखुरा कराउने, बाँचुन्जेल त हो हाँसेर रमाउने, बा पाकन कान्छी।
तिन पाने रक्सी
पुरा पिच छ बाबा। म एक दुईचोटि गएको छु कि यो बाटो माथिसम्म,
क्याप चाहिँ मान्नुपर्छ क्या मेरो
एकचोटि हामी स्कर्पियोमा पनि गएको थियौँ
है। के हो आज मुड अफ छ त हौ पुरै, के भयो?
माथि साथीहरूसँग। एकचोटि सोध्ने होला।
यहाँ आउँछ होला कि त्यो मान्छे भेट्नु।
ए
आइसक्यो,
यति बाँकी छ है।
ए ल ल,
अलि अगाडि भाइ
जाम जाम त्यसो भए जाम।
कता?
फाइनली आइयो। के ठाउँ रे दाइ यो? जर्सिङ पौवा।
पानी पर्न लाग्यो हौ यहाँ त यार। ए छिटो आउनु हौ यहाँ। नाता रे, नाता रे, नाता होइन हौ, वंश हौ वंश। कति भन्नु।
त्यो हाकापोमा हालेर मान्छे धेर
भाउजूले के बनाउन लाग्नु भएको छ त नि?
म यो बनाउने क्या, यस्तो हाम्रो झुन्डाउने के त।
बा अब फेरि अर्को, फेरि आमा क्यामेरा नि आएर रहेछ नि त, हानिदिउँ न एउटा। ल त बा, सकिन्न सकिन्न सकिन्न। ठाउँ त चिसो रहेछ है। बा हाकुम पूर्वेली राईको त कडा छ त हौ क्यामेरा यार। मलाई अगाडि बस्नु दिनु भएन, क्यान्सल हानिहाल्नु भयो गाडीमा।
मैले हाने होइन, सिस्टमले हानेको।
कहाँ सिस्टमले हान्छ, मलाई खप्ता गर्नुभएको छ।
अगाडि बस्नु पाएन र सिस्टमले हानेको भनेको।
अगाडि बस्नु नदिएर म पार्टी चेन्ज गरेँ हो नि अघि।
ए अनि पछि
शङ्खरापुर नगरपालिका वडा नम्बर कार्यालय। ल
चट्ट नेसनल माउन्ट भ्यू चाहिँ रिसोर्ट चाहिँ खतरा रहेछ है। आमा मसाज सेन्टर पनि हो कि क्या हो? यहाँदेखि अझै 3 किलोमिटर पो रहेछ त यार। आमा कडा रहेछ त यहीँ उता 3 किलोमिटर टन्नै रहेछ त। 22 23 22 यहाँ 22 किलोमिटर भनेपछि त उता 25 किलोमिटर पो पुग्दो रहेछ हौ। लु अन्त कति घन्टा बस्नुपर्ने हौ हामी यहाँ अब?
10 मिनट भएछ है त्यहाँले ठ्याक्कै गाइस।
10 मिनट मात्रै? ल है त। आमा
म त के मैले के गरेको छैन।
अघि बलिरहेको
सकिन्न सकिन्न, यति गाह्रो छ।
फोटो खिच्दैन त केटा, यसले त के हो?
फोटो खिच्दैन।
बिगारिसक्यो त केटा।
त्यही बाटो हो नि।
ए हिँडेर
ल हाइकिङ पनि हुने भयो त आज।
डबल डबल स्पाइसी कि के भन्छ क्या, एउटा कामको लागि होइन डबल हुने भयो।
हाइकिङ पनि होला जस्तो छ आज त। ल त्यसो भए लागौँ त।
ल लागौँ
ल आफ्नो कारमा चढौँ है, चढौँ त।
छोड न के
होइन सहर त्यहीँ यतातिर हेर्नु न गाउँ के यस्तो
पुरै गाउँ है,
एकछिन अलिकति 20-22 किलोमिटर आइसी होइन, यस्तो ठाउँ
यस्तो दामी के।
ठाउँै दामी के हो के भन्ने।
ओको चाहिँ ठाउँलाई चाहिँ बर्खा र इन्खा ठाउँ के
हो तर हाम्रो चाहिँ
विकास गरेपछि बस्ती बस्ने त हो नि।
भइहाल्छ नि अङ्कल, विकास गर्ने हो तब हामीले नै पहल गर्ने हो गर्नुको लागि।
ऊ भेडे भनेको त त्यो तल्लो गाउँ जस्तो रहेछ। के अरे अघिको भेडे के भन्यो नि,
अब तिमीहरूको बाउहरूको पाला बेला सिक्यो भएर
तपाईँहरूले बाटो मात्रै देखाउनु भने हामी त हिँडिहाल्छौँ नि सुई सुई।
भेडे के भनेको त गाउँ तल्लो रहेछ क्या,
बाटो
भेडे भन्ने
भेडे चोक भनेको तल्लो रहेछ,
बनाइहाल्छ, हाइवे बनाउँछौँ हामी तपाईँहरूले बाटो देखाउनु भयो भने।
हो
त्यो ठाउँमा आउँछ भनेर जानु त्यति
तपाईँहरूले ट्र्याक मात्रै खोल्नुहोस्, हामी हाइवे बनाउने काम हाम्रो भयो ल गाउँमा।
त्यही त
तल्लो नाङ्ले भारा रहेछ।
यो चाहिँ हाम्रो वचन भयो फेरि छोराहरूको।
आमामा नाङ्ले भारा तल्लो नाङ्ले भारा रहेछ भने। तर यो ठाउँ चाहिँ राम्रो रहेछ है जग्गा।
ट्र्याक त खोल्छ त, पिच कहिले गर्छ
यतिको हाइटमा भयो भने त करिब करिब ठिकै त ठिकै हो।
ट्र्याक त जमानामा खोल्दैछ त आजभन्दा 8 वर्ष अगाडि।
होइन भइहाल्छ नि, अब कस्तो कुरा गरेको हौ, किन हुँदैन नात न,
ए त्यो ओपचिमा चाहिँ ठिक छ है जग्गा फेरि।
ओडानी पनि ओगना एकदम
जिन्दगी लामो छ।
ओचिया चाहिँ हामीलाई पाखै जस्तो छ त्यो।
दामी रहेछ यार, यो त गाउँै रहेछ नि त पुरै सिन्धुपाल्चोकको।
पाखादेखि पनि निकै हिउँै झार्ने जस्तो छ उसको पाखा। उतातिर फेरि उसकोतिर नि पाखा पनि फेरि
बा
ओ चाहिँ हामीलाई मेलम्ची पो भयो है।
उम्सो
मेलम्ची त्यो तल खोला होइन,
खुइनेको रहेछ गाडी।
त्यो चाहिँ मलाई पुगेको छुइनँ है मेलम्ची चाहिँ। तर मेलम्ची बाटो चाहिँ यो चाहिँ हो भन्छ त्यहाँ।
खोला त त्यही त हो नि।
नै पाइएन अब के भन्नु।
तपाईँ नुनथलातिर पनि निकै डुल्नुभयो है।
ए नन्थला मुडे त मेरो त त्यहाँ
इन्द्रेणी तपाईँ यताबाट भोजपुर जाँदाखेरि पान्दारी हुँदै जाँदाखेरि त्यो बाटो
ए एकछिन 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 है,
गाउँ जाँदाखेरि चार त्यतातिर बसेर पनि गाउँ जाने।
क्या राम्रो छ अरे। जहाँ तलबाट त्यो ऊ यो हुन्छ नि बाह्र पोखरी बाटो
हो
यहाँ चाहिँ के थियो तपाईँको साथी?
हुँदै जानुपर्छ क्या तल्लो खोला झरेर।
हिँड्नु त टन्नै पर्ला जस्तो छ त।
चटपट जाने कहाँ त्यो
के छ हौ? .
दाजुभाइहरू थाम्बे छैन, थाम्बे खै थाम्बे छैन दाजु?
उता छ त उता।
ठाउँ दामी रहेछ है। कहाँ आउनु तपाईँ आउनु भएको थियो अस्ति? म त आएकै छैन नि आमा, दामी रहेछ ठाउँ त।
होइन, एकदम आनन्द ठाउँ रहेछ है।
हो, गाउँकै झल्को मेटाउने हो नि त।
म त माथि होला भनेको त अझै तल पो।
गाउँ जानु जानु मन लागिरहेको थियो, अब यहाँ हेरेपछि गाउँ अघाउँला जस्तो भयो यार।
दिक्तेल जस्तो देखिन्छ ऊ त्यो।
ऊ त्यो होइन, त्यो माथिको होइन त।
दिक्तेल जस्तो।
त्यो अलिकति
अनि यो यता यता तल ऊ दिक्तेल मुनि के परे?
यताबाट पनि डाँडा भयो।
मुढे
त्यो दिक्तेल मुनि भन्दैन क्या त्यसलाई, त्यो यसो हेर्दा त्यो चाहिँ बुइपाको जस्तो देखिन्छ त्यो।
ऊ दिक्तेल बजार,
खै दिक्तेल बजार उहाँ रहेछ नि त, उहाँ ऊ दिक्तेल बजार।
दिक्तेल बजार
हागम दाइ दिक्तेल लेख्नुभयो ऊ?
सिएमडी होइन, त्यो अलिकति
अँ त्यही हो रहेछ दिक्तेल यार।
दिक्तेल बजार साँच्चैको।
मेलम्ची त उयो खोला। ल हाम्रो भ्रमण छ अझै यहाँनिर टक्कसँगले। के रहेछ, कहाँ रहेछ? पारी?
त्यो चाहिँ एउटा ग्रुपले बनाइराखेको छ, 47 रोपनी छ। बैना गरेछ। 47 रोपनी नवाना छ त्यो चाहिँ। त्यो पनि अहिले बाटोमै पर्छ।
ए यहीँ पो रहेछ त।
हेऱ्यो भने तपाईँलाई चाहिँ खुल्ने बेला चाहिँ 10 मिनट टाइम दिनु।
कुन रे भाउजू?
यो डाँडा छ सेतो घर भएको।
मेरो फोन खोइ।
सेतो घर, उयो सेतो घर भएको। यो त सिन्धुपाल्चोक पऱ्यो होइन?
काठमाडौँ तलसम्म काठमाडौँ रे, उता चाहिँ सिन्धुपाल्चोक।
काठमाडौँ? ए उता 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 उतापट्टि त सिन्धुपाल्चोक, यो काठमाडौँ हो। मेलम्ची कहीँ छुट्टिन्छ त नानी?
मेलम्ची त यहाँबाट कति किलोमिटर हो राजकुमार?
मेलम्ची नजिक रहेछ त। ल
बाढी आयो त्यस्तै ठाउँ बजार।
यो पारीको यो सेतो घर छैन उयो।
यता छैन होला।
के छ त विचार? मकै टन्नै रहेछ। रानी है वनमा खै के कराउने, बासुन्जेल त हो हाँसेर रमाउने। ए निगाले वनमा के पो कराउने भन्थ्यो, बिर्स्यो गीत पनि उहिलेसम्म सुनेर आएको। तिजको लहर आयो भरिलै, तिजको लहर
यहाँ यहाँ मात्रै होइन, यहाँ खुट्टामा पनि छ न। तिजको लागेको
आयो बढीलै।
नाचेर गाउँ घर।
नाच न, ए गीत गाउँ न। ए अघि हामीले के के सुनेको विज्ञान? ओइ विज्ञान, अघि हामीले के निगाले वनमा के कराउने भनेको के सुनेको?
हो तिन पाने रक्सी चाखुन साइली
नबिरको खोला, खोला नबिरको खोला, आहै भेट हुँदाखेरि होला, साइली भेट हुँदाखेरि बोला, निगाले वनमा कराउने, बासुना हो हाँसेर रमाउने,
चाखुरा निगाले वनमा
चाखुरा कराउने, बासुन्जेल त हो हाँसेर रमाउने।
तिन पाने रक्सी
हुन खैली खोल न बिरको खोला, खोल न बिरको खोला, आहै हाँस्दाखेरि हाँस
साइली भेट
हुँदाखेरि बोल। मा कान्छ यार, यस्तो राम्रो गाउँ छ यार, जानुपर्ने। भोइस अफ नेपाल। हजुर भाउजू, कहाँ यस्तो हुन्छ हौ?
हाम्रोभन्दा धेरै पाखो नि, हाम्रो धेरै सम्म छ नि भन्नु।
हो ल पानी नि पऱ्यो लास्टै है। हामी चाहिँ अब फर्क्यौँ, हेर्ने काम सक्यो। त्यही हो झोका।
मेलम्ची पुग्यो नि आज।
मेलम्ची पुग्यो।
तर यो त काठमाडौँ नै रहेछ, केही छैन, अन्डर स्पोर्ट योजना बनायो दाइहरू अङ्कलहरूसँग हेऱ्यो।
फेरि हेर्नु हिँड्ने बेला नै कस्तो भयो त्यो स्वाचेको बाहिरबाट मगाएको सगुन खाएर आएको हामी।
अब त्यही हो। हो
12-14।
हो, पुरै पानी पर्यो है, चट्ट पठाङ्ग्रा बोको चट्ट बनाउने बेला भएर रहेछ हुन चाहिँ। गाइस बोको हेर्ने बोको, यो फेरि बोकै हो है, यो बोकै हो यो। पानी त खतरा पऱ्यो त यार है। तेरि मेरो मोबाइल त वाटरप्रुफ होइन त।
त्यहाँ त बाटै, त्यो त बाटै त छैन होइन।
यताबाट त गाडी नै हिँड्दैन कि क्या हो धेरै जस्तो। यो चाहिँ होइन धुर्म सुन्तली ऊ
धुर्म सुन्तली फाउन्डेसन त्यो पारेको
फाउन्डेसन यहाँ बनाएको छ होइन होला यो त।
ध्रुव सुन्तली पऱ्यो, ध्रुव सुन्तलीको त्यो उतै हो,
धुर्म सुन्तली को ऊ बनाएको होइन त भूकम्प जाँदाखेरि
ध्रुव सुन्तलीको बनाएको त्यही हो। भूकम्प यही घर बनाएकोले पुरा हिट भयो, यसैले गर्दाखेरि फ्लप भयो, रङ्गशालाले गर्दा फ्लप भयो।
रङ्गशालाले गर्दा फ्लप भयो। त्यस्तै हो जिन्दगीमा उतार चढाव आउँछ,
तर अलिक बढी नै
अलिक बढी नै। अब अहिले त जिरो नै साइलेन्टै भयो क्या।
यहाँ सबैले पैसा दिए, उहाँ रङ्गशालामा केही पैसा उठायो होला।
हो ल जाम जाम जाम, अब चाहिँ हामी लाग्छौँ होला सायद है। हो राई माइला
माथि होइन, कपाल जम्मै जानिरहेको
ह्याभिङ गीत गाउन, राई माइलाले गाउँ छोड्यो भने अब त लु
ए राई माइलाले गाउँ छोड्यो रे, बाटो छेकिदेऊ न, कुन गाडीमा चढ्यो
यो त अब गाडीमा पो गाइन्छ।
चढ्यो होला कुन घुम्ती फुट्यो होला ढाट छेकिदेऊ न।
होला, कुन हे फर्क भनिदेऊ न, राई माइलाले गाउँ छोड्यो रे।
ड्राइभरहरू अलिक गाडीमा बस्नु पर्ने हो।
सबै राइमालाको सम्झना पऱ्यो कि राइमालाले गाउँ छोडेर फेरि पुरा पिर गरिरहेको छ।
अब हेर्नु खोटाङ हुँदै छोडेर यो ठाउँमा आएर बस्यौँ भने
होलो
शिरमा ढाका टोपी, कुमाका
टोपी काने झोला चिम्सो आँखा कोरी होला
गोलो चिम्सो खुकुरी, नाम उसको नाम सोधे उसलाई फुल झैँ हाँसिदे, कोटको गोजी भित्र हाम्रो फोटो, त्यही फोटो हेर्दै होली
दिनु फोटो होला त्यही फोटो मैला रोला
बिन्ती त नगर्देऊ उनलाई अरुण
खोला।
ए फर्क भनिदेऊ न।
राई माइलाले गाउँ। फेरि पक्का राई माइला भनेको चाहिँ हाम्रो दाजु है, दाजु माइला, दाजु माइला। मेरो झोला नि छ अङ्कल। ल हाम्रो डेस्टिनेसन चाहिँ यहीँसम्म थियो, सक्यो। हामी चाहिँ अब ब्याक टु फेरि आफ्नो
काठमाडौँ
निजी निवास लाग्छौँ है त।
बाबा
भाउजूले के छुटाउनु भयो जस्तो देख्नुहुन्छ त? खोर्सानी रहेछ त है, दामी फलेको छ। अक्कबारे लु पार्टी चेन्ज हान्नु है, आफ्नो ठाउँमा बसौँ है। तिज लागेको यता अलिक एक स्टेप अलिकति भिआइपीहरू बस्छ कि यहाँ। अझ अर्को भिआइपी दाइ हुन्छ यहाँनिर, देवीराम दाइ।
हाल्नु न सिसा।
खोल्नु खोल्नु हैत्तेरी, यो बाटो जाने कि यो बाटो जाने?
यहीबाट जाने
यही बाटो जाने? जाऊँ लु।
कता अरे त?
छिटो न।
के
अघिबाट जाउँ न हौ, के नचिने बाटो के गइराख्नु।
ल जाम, हामी फर्किन्छौँ अब है। त्यही हो, हाम्रो भयो। ल जाऊँ त।
यताबाटको बाटो जानु भने चाहिँ यो पनि घुमौँ त।
दामी है।
अरू यो 2-3 पनि
ठाउँ चाहिँ दामी छ है, जे भए चिसो हावा
चाहिँ 4 लाखले 4,50,000 होइन, 22जना रहेछ यहाँका।
ठन्डासँग है।
अनि धुलीखेल होइन 10 बिपी राजमार्गबाट 500 मिटरभित्र भनेको छ।
दामी रहेछ है। के अरे भाइ
7 लाख।
के अरे चापाबोट। चापाबोट काठमाडौँ नै पर्ने हो नि त यो चापाबोट। बिन्ती तारी नदेऊ मलाई उसलाई अरुण खोला। कस्तो राम्रो भ्यू देखिँदो रहेछ नि जङ्गलहरू।
यहाँ सबैभन्दा ठुलो पहाड हो। त्यही भएर यस्तोमा चाहिँ अलिक होइन, कता के जान्छ, कताबाट जान्छ। यहाँ काठमाडौँ चट्ट देखिने हो।
आमा, खेत जङ्गल
यता
दामी।
त्यो परिवर्तनको त्यो स्कर्फीमा चढ्दाखेरि के अरे?
ल केटाहरू सिकाउँछ नि।
म त केटा होइन है।
मकै खाइदियो मकै।
ए
ए मकै सकिसकेको जस्तो छ।
दाजु मकै पुगिसके जति नै छ।
खै आगम दाइहरू?
बहिनी एउटा पानी दिनु त।
पूर्व घुमे पश्चिम घुमे उत्तर घुमे अनि के भन्छ? अर्कै दिनु पानी।
ए दक्षिण घुमे सकियो, दक्षिण घुमे सकियो।
ए पानी दिइहाल्नु।
थोरै यति कुरा भएको छ हेर्नु त, यतिमा अल्झेछ, यति कुरा मिल्यो भने त सिधै बिहे हो। अब
मेरो भिडियो बनाउनु भयो क्या?
बिहे यतै हो, बेहुला यतै हो, हाम्रो कुमार। ए यता हो
आहा, अलिक कम देख्नु हुँदो रहेछ क्या।
पूजा त मजाले,
होइन। अनि बेहुला हेर्नु न यहाँ केटाकेटी जस्तो खेलेछ, अनि कहाँ हुन्छ त नि? अलिकति म्याच्योर्ड भएन बेहुलाको।
पूजा त मजाले।
तर ससुराली गाउँ त राम्रै लाग्यो है एकदम।
धेरै नै राम्रो लाग्यो।
हो।
ल ठिक छ, ठिक छ। उहाँहरूलाई ससुराली राम्रो लाग्यो भने
छ तरै होइन
ए कति हौ भाइ मकैको?
40 रुपियाँ घोडा, 40 रुपियाँ घोडा, लिएर आएन।
40 रुपियाँ हो। व्यापार राम्रो चलिरहेको छ। दिनमा कति कमाउँछ भाइ?
त्यो यसलाई चाहिँ गागल भन्छ है।
कमाइ कति हुन्छ हौ?
यस्ता पारेर अनुमान गरौँ न।
यो डाँडाभन्दा पल्लो डाँडा हो क्या।
हेलो।
हो, त्यो तपाईँले देखाइरहनु भएको हातले त्यही हो।
यो बाजेलाई साइड लगाइदिएर आफू व्यापार गरौँ भनेर सोचिरहेको
मकै बहुत राम्रो रहेछ।
हो
बजारमा नयाँ व्यापारी, मकै व्यापारी।
मकै त सकेन सकेन। ल
ल आयो है नयाँ मकै व्यापारी।
यो मकै बेचेर कतै एक दुईवटा हेलिकप्टरको चाबी त हराएको छैन नि? हेलिकप्टर त हराएको छैन नि? ल है गाह्रो है। अब अङ्कलको त्यो घाँटीमा लाउने दिएर यहाँ खासै कमाइ त हुँदैन भाइ भन्ने बनाउनु पऱ्यो कि। ए दाइको छ। कमाइ कति छ तपाईँको? खासै कमाइ त छैन भन्नु न। खासै कमाइ त छैन भन्नु न। यसो गर्नु न, खासै कमाइ त छैन गर्नु न।
खासै कमाइ त
खासै कमाइ छैन यस्तो।
होइन यस्तो के खासै कमाइ त छैन भाइ भन्ने के, त्यो चाहिँ राम्रो हुन्छ।
मैले 80 रुपियाँ दिनु पऱ्यो है।
उफ ल मकै नै पाकेँ है फाइनली। अब हामी खाएर चाहिँ आफ्नो निजी निवास जान्छौँ टक्कसँगले। यो दिदी मेरो सब्सक्राइबर दिदी है, यो चाहिँ उहाँ चाहिँ पुरै पुरै सब्सक्राइबर, मेरो एक सब्सक्राइबर बढाइदिनुहुन्छ अरे अहिले बेलुका।
कसरी?
होइन दिदी,
हो।
ल ल, यो भयो।
एउटा सब्सक्राइब हान्ने नि त,
हान्ने भरे बेलुका गरिदिन्छु ल।
भोलि बिहान गर्नुहोस्।
हजुर।
पाइसके।
अनि बेलुका हो नबिर्सिनु है।
मिलन चामलिङ राई है।
फ्रेन्ड रिक्वेस्ट पठाउन मन छ उसलाई, सिङ्गल हो।
हो
म मिङ्गल हो नि त नि।
ए काम लागेन त्यसो भए, काम लागेन।
देख्यो अनि
मेरो त छोरी नि छ 8 वर्षको।
त्यही त नि, पछि सम्झी सम्झिन भन्नुपर्छ हामी।
हुन्छ।
हजुर हुन्छ अरे।
तपाईँ खाने हो?
यो दुई लाइन चाहिँ मेरो हुनेवाला बुढीको लागि है,
कति माया गरे कि हौ बुढीलाई।
दुई लाइन
गरे कि ठ्यास्सै नि त, ठ्यास्सै।
बुढीले कति माया गरे कि दुई लाख
हेर्नुभयो, यो दुई लाइन मेरो हुनेवाला बुढीलाई
अनि अहिले यता अहिले सिन्धुपाल्चोकमा भेटेर आयो नि त,
हो।
कस्तो लागेछ?
सिन्धुपाल्चोक होइन हौ, सिन्दुर पाल्चोक।
सिन्धुपाल्चोक हो।
ए
सिन्दुरपाल्चोक हौ।
सिन्धु। अब एक
दुई लाइन हो के, यस्तो साजेर राखिरहेको छु।
यहाँ व्यापार गर्नु छ त्यहाँ।
हजुर के अरे दाइ, कस्तो राम्रो दुई लाइन छ। के भन्नुभयो अरे?
त्यो भ्लग हाल्नु पर्यो।
ल ल म भ्लग हालिदिन्छु। ल मकै सकै सबै खाइयो है, अब चाहिँ हामी लाग्छौँ आफ्नो निजी निवास।
त्यो माथि राम्रो छ, त्यो माथि सबै पुगेको छ।
चट्टसँगले।
त्यो मकै खान अर्को गाडी, मकै खान अर्कै गाडी।
ए अनि त्यो
अब चाहिँ हामी लाग्यो।
पुरा भयो।
भयो अङ्कल,
बुवाहरूले के अरे किनेको मकैको त पैसा तिरिएन त।
तिर्यो, तिरेपछि
के को?
बुवाहरूले मकै किने तिर्यो।
ए मलाई
बिसनले दियो।
ए ल पानी खाऊ केटा।